तपाईँ त अहिले उपप्रमुख हुनुभन्दा अगाडि पनि विभिन्न ठाउँमा नेतृत्वमा रहेर काम गरिरहनु भएको थियो, विभिन्न सामाजिक संस्थाहरू पनि नेतृत्वमा रहेर काम गरिरहनु भएको थियो। अझ बढी महिलाका अधिकारका लागि तपाईँ अझ बढी सशक्त रूपमा लडिरहनु भएको थियो। यो 16 दिने अभियानले महिलाका लागि हुने वा भनौँ न सम्पूर्ण अहिले त लैङ्गिक हिंसाकै कुरा छ, यो कुनै बेला महिला हिंसा विरुद्धको अभियान भनेर सञ्चालन गरिन्थ्यो, तर अहिले त्यसलाई परिष्कृत गरेर लैङ्गिक हिंसा विरुद्धको अभियान भनेर मनाइरहेको छ। ठ्याक्कै समाजले यो अभियान वा यो 16 दिनका कार्यक्रमबाट चाहिँ यी कुराहरू उजागर भएका छन्, जसले गर्दाखेरि समाज रूपान्तरणमा यहाँ यहाँ पनि यसरी महत्त्व र प्रभाव पारेको छ है भन्ने गरेका एक दुईवटा एक्जाम्पल।
धन्यवाद भूमिजी। जस्तो कार्यक्रमहरू हामी गर्छौँ, कार्यक्रमले एउटा सबै जनजनमा चाहिँ चेतना पुगेको छ हैन। अर्को कुरा अहिले पहिला मानिसहरूमा चाहिँ के थियो भन्दाखेरि आफूलाई अन्याय पर्दा चाहिँ एउटा न्याय खोज्न कहाँ जाने भन्ने कुरा थियो हैन। अहिले तपाईँले देख्नुभएको छ सबै नगरपालिकामा न्यायिक समितिहरू छन्, इलाका प्रहरी कार्यालय छ, महिला आयोग छ, विभिन्न जातीय आयोगहरू छन्, अदालत छ हैन। अदालतका पनि तहहरू छन्, मान्छेले आफ्नो जान सक्छ, आफ्नो कुरा राख्न सक्छ, सबैमा चेतना छ, सबैमा चाहिँ साक्षरता बढेको छ हैन। सबैमा आम पार्सलिटी लिङ्गको आधारमा कसै कोही पढ्ने कोही नपढ्ने भन्ने खालको हाम्रो त्यो समाजको अन्त्य भइसकेको छ कि लिङ्गको आधारमा कसैलाई पनि हिंसा हुनु हुँदैन, हिंसा आफैमा अपराध हो, हिंसा सहनु हुँदैन, हिंसा सहनु पनि अपराध हो। एउटा समतामूलक समाज निर्माण गर्नका लागि, एउटा समावेशी समाज निर्माण गर्नका लागि सबै नै उत्तरदायी बन्नुपर्छ हैन। सबैले आफ्नो अधिकार खोज्न पनि सक्नुपर्छ, सब हरेक मानिसले मानव
तपाईँ एउटा पोलिटिसियन पनि हो, तपाईँ अहिले जनप्रतिनिधि हुनुहुन्छ होइन, तपाईँ विभिन्न सामाजिक र सार्वजनिक कार्यक्रममा पनि सहभागी हुनुहुन्छ।
अधिकार सहितको मर्यादित जीवन जिउन पाउनुपर्छ।
तपाईँले अहिले यी भनेका कुरा सामाजिक रूपमा उपलब्धिका रूपमा प्राप्त गरिरहनु भएको छ, देखिरहनु भएको छ, भनिदिनु न एक दुईवटा।
ठुलो उपलब्धि छ। आज तथ्याङ्क हेर्ने हो भने प्रत्येक स्कुलमा गएर तथ्याङ्क हेर्नु हो भने छोराको भन्दा मेल भन्दा फिमेलको तथ्याङ्क बढी छ विद्यार्थीको सङ्ख्या।
जस्तै ओके, विद्यार्थीको सङ्ख्या, ओके, त्यो विद्यार्थीको सङ्ख्या चाहिँ विद्यालय तहमा चाहिँ तपाईँले भनेको कुरा ठिक, तर त्यही विद्यार्थी त्यही फिमेल कलेजमा पुगिसकेपछि जति बेला ब्याचलर र मास्टर डिग्री पुग्दाखेरि चाहिँ फेरि फिमेल उहाँहरूको ड्रप आउट छ, के कारणले त?
आज तपाईँले ड्रप आउट मेल फिमेल दुइटैमा छ भूमिजी।
होइन, ड्रप अघि तपाईँले तथ्याङ्ककै कुरा गर्दाखेरि चाहिँ हो,
म पिएचडीमा मेरो जोइन छ होइन, हामी 13 जना विद्यार्थी छौँ, हामी फिमेल बढी छौँ। फिमेल ड्रप आउट छ, ड्रप आउट हायर एजुकेसनमा ड्रप आउट छ, तर मेल पनि छ फिमेल पनि छ। यहाँले भने जसो पनि होला, छैन म भन्दिनँ। तपाईँ व्यावसायिकमा हेर्नुहोस्, आज मेल फिमेल होइन, तेस्रो लिङ्गीले तेस्रो लिङ्गी भएकै आधारमा समाजमा उसले चाहिँ आफू लुकेर बस्न पर्ने होइन, आफू मर्यादितसँगले संस्थागत भएर बाँच्न नपाउने घटनाहरू विगतमा थिए नि। भले हाम्रो देशमा कानुन बनेको छ छैन, आफ्नो ठाउँमा चाहिँ बनिसकेको छैन, तथापि उहाँहरू चाहिँ हामीले पनि बाँच्न पाउनुपर्छ, मर्यादित जीवन जिउन पाउनुपर्छ, हाम्रो अधिकार खै? हाम्रा लागि चाहिँ हरेक सार्वजनिक ठाउँहरूमा सरकारी टोयलेटहरू बन्न
कतिपय ठाउँमा अहिले त्यो अन्तर्राष्ट्रिय कानुनले पनि त्यो काम गरिरहेको छ र ती बन्दैछन्।
हो, ठाउँहरू बन्नु पऱ्यो। अन्तर्राष्ट्रिय सङ्घ संस्थाले सहयोग गरेको छ, उहाँहरू पनि संस्थागत हुनुभएको छ, आफ्नो राइट चाहिँ स्थापित गर्नुपर्छ भनेर अगाडि आउनुभएको छ। तपाईँ लोकसेवा आयोगमा हेर्नुहोस्, तपाईँ यी प्रहरी कार्यालयमा हेर्नुहोस्, त्यो सङ्ख्या कुनै पनि कुराको एकैचोटि कायापलट गर्न सकिँदैन जस्तो लाग्छ मलाई। यो लैङ्गिक हिंसाको न्यूनीकरण भएको छ। अहिले सबै लिङ्गका आधारमा हरेक मानिसले आफ्नो राइट खोजेको छ। अझ मेल फिमेल काहीँ पनि पार्सलिटी छैन होइन। तपाईँ हेर्नुहोस्, फिमेलहरू डक्टर इन्जिनियर जिम्मेवार ठाउँमा बसेर काम गरेका छन्। हिजो हाम्रो आमाले चाहिँ अब एसएलसी पास गरेपछि खास पढ्नु पर्दैन भन्ने खालको समाज थियो होइन, किन पढिरहने? आज म उमेरले 50 वर्ष पुग्न लागेको छु, म अहिले विद्यार्थी हुँ होइन, म गर्व गर्छु। त्यो अवसर छ नि त हामीलाई, त्यो अवसरलाई चाहिँ हामीले क्याचअप गरेका छौँ नि त, ग्र्याब गरेका छौँ नि त होइन। त्यो चाहिँ आफूमा आत्मविश्वासी आफू हुन पर्यो, आफूले इच्छा शक्ति आफूमा हुन पर्यो होइन। अहिले तपाईँलाई यो तीन तहको सरकारको संरचना भइकन विश्वको इतिहासमा सबैभन्दा बढी महिला जनप्रतिनिधि, 40,000 भन्दा बढी महिला जनप्रतिनिधिहरू छन्। अघि भर्खर तपाईँले मिटिङमा देख्नुभयो, सबै महिलाहरूले आफ्नो कुरा राख्न सक्नुभएको छ। कहाँ हाम्रो त्यो क्षमता हो र? हामी हिजो हाम्रो समाजमा हामी अगाडि जानु हुँदैन, हामी बोल्नु हुँदैन, बोल्न सकिँदैन होला। अहिले पनि त्यो सोच चाहिँ हाम्रो पुरातन सोच चाहिँ गढेको छ, यो गर्नु हुँदैन।
ओके।